यति बेला हामी चर्चित चलचित्रकर्मी, चलचित्र निर्देशक, निर्माता तथा विभिन्न सामाजिक संस्थाहरूका अध्यक्ष भएर समाजलाई योगदान गरिरहनुहुने चर्चित व्यक्तित्व नवल खड्काज्यूसँग छौँ। हामी उहाँसँग चाहिँ विशेष गरेर प्रधानमन्त्रीजीले गर्नुभएका कतिवटा उहाँका कुराहरू यो विषयमा उहाँसँग कुरा गर्ने हाम्रो प्रयास रहन्छ, किनभने उहाँले राष्ट्रभक्ति र राष्ट्रभावले भरिएका धेरैवटा चलचित्रहरू गर्नुभएको छ। उहाँसँग हामी कुरा गर्नेछौँ। सर स्वागत छ, नमस्कार।
नमस्ते हजुर।
आरामै हुनुहुन्छ तपाईँ?
अलिअलि आराम, अलिअलि विराम, देशमा भए जस्तै।
अलिक हजुर। प्रधानमन्त्रीजीले एउटा अभिव्यक्ति दिनुभयो, करिब उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको 48 दिनमा चाहिँ उहाँ सदनमा आएर उहाँले बोल्नुभयो। बोलेको एउटा शब्दले चाहिँ अहिले नेपाली राजनीति वृत्त मात्रै नभएर देशै हल्लाइदियो क्या। तपाईँ त फेरि यो सीमा सिमाना राष्ट्र राष्ट्रियतालाई लिएर मूल मुद्दा बनाएर चलचित्रहरू वा तपाईँ जे कुरामा पोख्त हुनुहुन्छ त्यो कुराबाट तपाईँ बोलिराखेको व्यक्तित्व होइन। प्रधानमन्त्रीजीले यो बोलेको कुराले तपाईँलाई चाहिँ कता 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 हान्यो कि अहिले त्यहाँबाट जाउँ तपाईँको अनुभवबाट।
सबैभन्दा पहिलो कुरा त ग्रेटर नेपालको नक्सा उहाँ मेयर भएको समयमा राख्ने उहाँ नै होइन र?
पक्कै हो।
अनि त्यतिखेर चाहिँ के का आधारमा, कुन तथ्यका आधारमा उहाँले त्यहाँ ग्रेटर नेपालको नक्सा राख्नुभयो? किनकि उहाँ त स्थानीय सरकारको प्रमुख हुनुहुन्थ्यो त्यतिखेर पनि,
सरकार प्रमुख हुनुहुन्थ्यो।
होइन? अनि त्यतिखेर चाहिँ कुनै आधार, कुनै तथ्य बिना त्यसरी राख्नु मिल्ने होइन? अनि अहिले आएर चाहिँ एकाएक उहाँलाई ज्ञान आयो प्रधानमन्त्री भइसकेपछि र नेपालले भारतको जमिन मिचेको छ भनेर उहाँले जो अभिव्यक्ति दिनुभयो त्यो त आफूले खेल मैदानमा आफ्नै गोल पोस्टमा आत्मघाती गोल हाने जस्तो भएन र?
प्लेयरले आफ्नै पोस्टमा आफैले गोल ठोक्यो।
गोल ठोक्यो र यो हुनै नसक्ने कुरा, किनभने मैले 10 गजा, भीमदत्त, होइन, आवाज, काँडेतारसम्म आइपुग्दाखेरि सीमाका विषयहरू, सीमाका समस्याहरू र सीमाका यो दीर्घकालीन रूपमा समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमै चलचित्र बनाएको हो।
काँडेतार।
हुन त उहाँ मेयर भएको समयमा मैले चलचित्र काँडेतारको प्रिमियरमा उहाँलाई बोलाउनको निम्ति निम्ता दिएको थिएँ, गएर पत्र छोडेको थिएँ।
हजुर।
उहाँ आउनु भएन। सायद उहाँले देशभक्तिपूर्ण चलचित्र काँडेतार मात्रै हेर्न आउनुभएको भए र देशको अवस्था, स्थिति र हिजोको हाम्रो गौरवगाथा, वर्तमानका समस्याहरू र त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने उपायहरू पनि हामीले त्यहाँ बताएका थियौँ र उहाँले त्यो काँडेतार फिल्म मात्रै हेरिदिएको भए पनि यो गल्ती गर्नुहुन्न थियो जस्तो मलाई लाग्छ, होइन?
तपाईँलाई एउटा तथ्य मैले सोध्न चाहेँ। तपाईँले चारवटा जस्तो सिनेमाहरू, चलचित्रहरू चाहिँ तपाईँले सीमा, देश, माटो भित्र रहेर तपाईँले बनाउनु भयो। यदि म गलत छु भने मलाई सच्याउनुहोस् है। मलाई लाग्छ चारवटा जस्तो लाग्छ तपाईँले बनाउनु भएको।
हजुर हजुर हजुर
त्यो चारवटा सिनेमा बनाउनको लागि चाहिँ तथ्य खोज्नलाई तपाईँले निकै लामो समय तपाईँले दिनु पर्यो। पक्कै पनि तपाईँको अध्ययन छ होइन?
हजुर हजुर।
एउटा तथ्यमा बताइदिनुहोस् त, नेपालले साँच्ची नै कतै न कतै भारतको भूमि मिचेको वा भारतको भूमिमा अकुपाई गरेको भन्ने तपाईँले केही देख्नु भएको छ काहीँ? किनभने तपाईँ त सिमाना सिमाना डुल्नु भएको छ नि त।
सिमाना मिचेको भनेको चाहिँ हाम्रो जमिनमा सेना नै आएर कब्जा गरेर बसेको छ कालापानीमा, लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता जस्ता ठाउँहरूमा हामी उनीहरूको अनुमति बिना छिर्न सक्ने अवस्था छैन।
कालापानी। हो हो
परबाट रमित हेरेर ठुल्ठुलो हेरेर फर्किनु पर्ने हुन्छ, त्यो अवस्था छ।
हो हो। तपाईँ त्यहाँ पनि पुग्नुभयो है जुन?
सेना नै, म सबै पुगेको छु, सेना नै तपाईँको चाहिँ नि आएर बसेर कब्जा गरेकोलाई कब्जा भन्छ त।
हजुर हजुर। हो हो।
अनि कहिलेकाहीँ चाहिँ नि यसो चाहिँ नि 2-4 गज होइन जमिनहरू यसा नोमेन्स ल्यान्डमा कहिलेकाहीँ चाहिँ यसो चाहिँ नि 2-4 हात चाहिँ अथवा केही अन्नपातहरू उब्जाएर खाएको होइन, सागसब्जी रोपेकोलाई हडपेको भन्न मिल्दैन, होइन?
जुन नो मेन्स ल्यान्ड भन्छ के अरे त्यसलाई, 10 गजा भनिन्छ के अरे। सागसब्जी रोप्यो भनौँ न। प्रधानमन्त्री बालेन्द्र शाहजीले यही कुरालाई चाहिँ कतै न कतै मिचेको भन्ने उहाँको त्यो एउटा तर्क हो कि
अनि यो चाहिँ भयङ्कर ठुलो षड्यन्त्र छ यसभित्र, मलाई त्यस्तो फिल हुन्छ।
बालेन शाहजीको यो जुन खालको अभिव्यक्ति छ।
किन राष्ट्रियताको इस्यु, देशभक्तिको इस्यु, होइन, स्वाधीनताको इस्यु, स्वाभिमानको इस्यु जो एकदमै देशमा एउटा एक खालको चाहिँ नि उभार आएको छ।
तपाईँ भन्नुहोस् त यो।
देशभक्तहरूको जुन उभार आएको छ त्यसमा कहाँनिर समस्या आयो भनेदेखि चाहिँ नि यो समस्यालाई चाहिँ हामी उहाँहरूले अलिकति ट्विस्ट गर्न खोजे जस्तो लाग्यो। किनभने भारतले मिचेको छ भन्ने कुरो त विगत लामो समयदेखि आएको छ, तर अहिले आएर चाहिँ तपाईँको चाहिँ नेपालले पनि मिचेको छ भनिसकेपछि त केही भागहरू सागहरू रोपेको ठाउँहरू कतै काहीँ भएको भए त्यो ठाउँ चाहिँ मिचेको। त्यसैले लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता जस्ता ठाउँहरू चाहिँ हामीले छोड्नुपर्छ भनेर सट्टापट्टा गरेर यसलाई चाहिँ फासफुस बनाउने र चाहिँ नेपाली भूमि चाहिँ कसैलाई चाहिँ सडप सुम्पिने खालको एउटा कतै भित्री ग्रान्ड डिजाइन पो छ कि। पहिला पहिला भन्दा ग्रान्ड डिजाइन भनेपछि गिरिजाप्रसाद कोइरालाको याद आउँछ हामीलाई, तर उहाँले त्यो ग्रान्ड डिजाइन के हो भनेर नभनिकन मर्नुभयो भन्छु भन्दा भन्दै पनि, तर यहाँ चाहिँ त्यस्तै कुनै ग्रान्ड डिजाइन, त्यही ग्रान्ड डिजाइन चाहिँ सर र यहाँ आइपुगेको छ कि भन्ने लाग्छ। तर उहाँले चाहिँ जो सीमाको कुरा गर्दै गर्दा एउटा विषय चाहिँ के भन्दाखेरि जो चाहिँ यो जुन कागजपत्रहरू डकुमेन्ट्सहरू चाहिँ ओरिजिनल हामीसँग चाहिँ न नेपालसँग छ, नेपालसँग भएको पनि उहाँले चाहिँ सिंहदरबार जलाउँदाखेरि जलाइहाले सबै, कुनै पनि अथेन्टिक एउटा फोटोकपीहरू थियो होला नि, ओरिजिनल चाहिँ त इन्डिया लगिहाले होइन, तर नेपालमा केही फोटोकपी थियो होला त्यो पनि चाहिँ जलाएर सघाइहाले। बाँकी रह्यो तपाईँको चाहिँ नि अब अलिकति त्यसका ओरिजिनल र त्यतिखेर जतिखेर इस्ट इन्डिया कम्पनीसँग चाहिँ हामीले सम्झौता सहमति गरेको हुनाले गर्दाखेरि अब बेलायतको पनि जो चाहिँ खोजी गरियो तेस्रो मुलुकको पनि यो कुरा चाहिँ फेरि ठिक छ है। यो कुरा चाहिँ मैले चाहिँ नि मलाई चाहिँ पर्सनल रूपमा है, अरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, त्यसैले चाहिँ त्यो अथेन्टिक रूपमा चाहिँ ती चिजहरू के हुन् भन्ने कुरा तेस्रो मुलुकको इन्भल्भता खोजेको कुरामा चाहिँ त्यो चाहिँ सही नै जस्तो लागेको थियो मलाई। तर जहाँ आएर नेपालले भारतको जमिन मिच्यो भनिसकेपछि चाहिँ अब यो चाहिँ हद भयो, यो चाहिँ नचाहिएको कुरा भयो होइन। अब डिप्लोमेसी अथवा कुनै खालको त्यस्तो चाहिँ नेपालले मिचेको छ भनिसकेपछि उनीहरूले पनि संसारको ध्यान आकर्षण हुन्छ भन्ने कुराहरू होला। तर हामीले भारत विस्तारवादले हाम्रो भूमि त्यो 60,000 के 62,000 हेक्टर जमिन मिचिसकेको छ अहिले होइन, 174 ठाउँमा सीमाहरू मिचिसकेको छ अहिले होइन। त्यस्तो अवस्थामा उसले एक भित्ता पनि छोडेको छैन होइन। राति चाहिँ तपाईँको सुतेको मान्छे बिहान उठ्दा भारतीय भएको पत्तै पाउँदैन, सीमा रात रात सारिन्छ, पिलर रात रात सारिन्छ। त्यो त बारम्बार 10 गजा यो भिन्नता यो कालेतारहरू फिल्ममा त सबै देखाइरहेको छौँ त हामी होइन, त्यो देखाइरहेको छ, छर्लङ्ग पारिदिएका छौँ।
हो, जे यथार्थ हो त्यो तपाईँहरूले कथाको रूपमा प्रस्तुत गर्नुभएको छ।
हुन त यो फिल्महरूलाई पब्लिक बिच पुग्न दिएन, पब्लिकमा पुगेर थाहा पाउलान्, अझ सशक्त रूपमा आन्दोलन उत्रेला, जनताले भोलिको दिनमा यो फिल्महरू सुपरहिट भयो अथवा हिट भयो भने जनताले अनुमोदन गरेको ठहरिन्छ। त्यस कारणले नेपाल सरकारलाई यसले दबाब दिन्छ अनि भारत सरकारलाई पनि यसले प्रेसरहरू क्रिएट गर्छ। त्यसो भएको कारणले यसलाई यी डिसमिस पार्नुपर्छ, मलाई डिसमिस बनाए होइन, यसलाई घेराबन्दी गरे। हुन त कालेतार फिल्म हामी फेरि तयारीका साथ लाउने तयारीमा छौँ होइन, यो चाँडै फेरि लाग्नेवाला छ। यहाँ केही साथीहरू तपाईँ जस्ता मिडियाहरू जो देश र राष्ट्रलाई माया गर्ने साथीभाइहरू, अहिलेका जेनजी युवा पुस्ताहरूलाई पनि समेटेर यो फिल्म चाहिँ लाउने तयारीमा हामी ठुलो समूह अहिले लागिरहेका छौँ, तयारीमा छौँ होइन। चाँडै यो फिल्म फेरि हलमा हामी लिएर आउँछौँ, लाग्ने वातावरण बनाउँदैछौँ। तर यस्ता चिजहरू पब्लिक बिचमा पुग्न नदिने, सरकार नै यसका विरुद्धमा लाग्ने जो हिजोको चाहिँ हाम्रो परम्परा छ त्यो अहिले फेरि कतै सरेर अझ अझ डेन्जर अवस्थामा अझै खतरनाक हुन्छ कि भन्ने कुरा चाहिँ नेपाली जनताहरू सशङ्कित भएका छन्।
यतिखेर तपाईँले यो अलिकति गम्भीर कुराहरू कोट्याउनु भयो कि मैले तपाईँलाई अलिकति फरक प्रश्न गरेँ है।
हजुर
बालेन्द्र शाहको यो अभिव्यक्तिहरू, यो जुन खालको अभिव्यक्तहरू अहिले यतिखेर व्यक्त गरिरहनु भएको छ, यो उहाँको अभिव्यक्तले चाहिँ के कुरा सङ्केत गर्न खोजे जस्तो लाग्छ?
हजुर,
किनभने परराष्ट्र मन्त्री वा सरकारका प्रवक्ताहरूले जसरी बालेन शाहको डिफेन्ड गरिरहेका छन् त्यो सुन्ने हो भने चाहिँ वा बुझ्ने हो भने चाहिँ कतै न कतै उहाँहरूको पूर्व योजना अनुसार नै बालेन शाहले बोल्नुभयो भन्ने उहाँले त्यो कुरालाई पुष्टि गरिसक्नुभयो क्या। बालेन शाह चिप्लिएको वा चिप्लिनु भएको, चिप्लाइएको भन्ने चाहिँ होइन भन्ने चाहिँ पुष्टि गरिरहेको छ उहाँका जुन अहिले जुन सरकारका प्रवक्ता लगायतका अन्य साथीभाइहरूले बोलिरहेको सुन्दै गर्दाखेरि चाहिँ होइन। यो भित्री योजना के हुनसक्छ कि उनी यस्तै यस्तै त्यो धमिलो पानी धमिलो पारिराख्ने, यही बिचमा चाहिँ फेरि पनि मोनार्कलाई फिर्ता ल्याउने अर्थात् राजतन्त्रलाई फेरि पनि स्थापित गर्ने भूमिकाका लागि यो एउटा वातावरण बनाउन रोडम्याप तयार गर्न लागेका हुन् कि भन्नेले के पनि भनिरहेछन् भने यिनी चाहिँ अमेरिकन लाइनबाट भारत र चीनसँग लडाइँ गर्ने, चीन र भारतको बिचमा जुन हाम्रो नेपालको सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ अझै कमजोर बनाउने अनि त्यसरी नै यसलाई चाहिँ अलिकति ककपिटको रूपमै प्रयोग गर्ने भन्ने आरोप पनि लगाइरहेछन् क्या प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई। यो दुईटा जुन प्रसङ्ग मैले ल्याएँ, उनको यो जुन अभिव्यक्तिहरू चाहिँ त्यो दुइटै कुराको लागि कतै न कतै रोडम्याप तयार गर्नलाई लिग तयार गर्नलाई गरिरहेको हो कि के भन्नुहुन्छ तपाईँ?
अब आशंका जरुर पैदा भएको छ होइन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि उहाँले केही कामहरू राम्रो सुरुवात गर्नु पनि भएको थियो होइन। एउटा चाहिँ जो सुशासनका पक्षमा अथवा चाहिँ जो खालको व्यथितिहरू छ त्यसका विरुद्धमा चाहिँ नि सशक्त रूपले केही एक्सनहरू केही न केही प्लस यसले चाहिँ राम्रो ल्याउला भन्ने खालको र आशाको दियोहरू चाहिँ अलिअलि छरिरहेको अवस्था थियो होइन। तर आशा जाग्दा जाग्दै मान्छेलाई एकैचोटि, किन देश सबैभन्दा माथि हुन्छ क्या, राष्ट्र भयो भने मात्रै राजनीतिक रहन्छ होइन, तपाईँ हामी रहन्छौँ होइन, नागरिक रहन्छ होइन।
पक्कै पनि जम्मै कुरा रहने भयो क्या, देश रह्यो भने।
जब देशै छैन भने के को राजनीतिक हुन्छ होइन, के को चाहिँ देशको विकास कुरा आउँछ, सुशासनको कुरा आउँछ, जब मुलुकै खतम भयो भने।
हो
भनेपछि देशमाथि नै प्रश्न चिन्ह उठ्यो क्या यहाँ चाहिँ, किनभने राष्ट्रले अहिलेसम्म नभनिएको र आफै भारतले पनि नस्वीकारेको नभनेको, विश्वले पनि यो कुरा चाहिँ नि नसुनेको कुराहरू चाहिँ हाम्रो राष्ट्रको कार्यकारी प्रमुखबाट यो अभिव्यक्त भयो।
हो हजुर
त्यस कारणले गर्दा यहाँ चाहिँ नि कुनै न कुनै यो भनिसकेपछि नेपाली जनताहरू चाहिँ आक्रोशित हुन्छन्, आन्दोलित हुन्छन् र त्यो आक्रोश आन्दोलनलाई चाहिँ भोलिका दिनमा थाम्न नसक्ने अवस्था सिर्जना हुन्छ।
हो
त्यसको विकल्पको रूपमा हामीले केही न केही चाहिँ सोच्नुपर्ने हुन्छ। एउटा चाहिँ त्यो अस्थिरता पैदा भएपछि विदेशी सेनाहरू यहाँ आउने होइन, यो राष्ट्रमाथि चाहिँ परेड खेल्ने र उनीहरूको चाहिँ यहाँका भएका युरेनियमहरूदेखि लिएर यहाँका चाहिँ जुन खनिज पदार्थहरूदेखि लिएर यहाँका चाहिँ यो जडीबुटी विभिन्न खालका हाम्रा चाहिँ स्रोत साधनहरूलाई उपभोग गर्ने एउटा खालको हुनसक्छ। किन युरेनियम जस्तो चाहिँ अप्पर मुस्ताङमा छ भन्ने कुरा त संसारले थाहा पाइसकेको छ, त्यसमा गिद्धे नजर सबैले लगाएका छ। त्यस्तो कुरा त मैले काँडातारमा सबै भनेको छु होइन, देखाएको छु र ती कारणले पनि हुनसक्छ एउटा।
हो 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 अह
अर्को कुरा चाहिँ तपाईँको अब यो व्यवस्था माथि नै यो फली फाप छैन, फाप्दैन भन्ने हिसाबले यो वा त्यो बहानामा कुनै न कुनै चेन्ज ल्याउन खोज्ने, चेन्ज ल्याउनको निम्ति अब यो देशको अब नेपालीले होइन कि विदेशी शक्तिले ल्याएर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति पनि प्रयोग गरिएको र चाहिँ अब यो डिजाइनमा विगतका लामो समयदेखि डिजाइनहरूमा अब यो मुलुक चल्दै आएको र षड्यन्त्रै षड्यन्त्रको बिचमा चाहिँ यहाँ मान्छेहरूलाई एकपछि अर्को क्यारमको गोटी जस्तो, चेसको गोटी जस्तो बनाउँदै आएको अवस्था स्थितिमा त्यसैको निरन्तरता हो अथवा त्यसैको चलखेल हो भन्ने कुरा चाहिँ नेपाली जनताले अहिले यो अस्तिको अभिव्यक्तिपछि सोच्न थालेको छ।
अह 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 यतिखेर तपाईँ र मैले छलफल गर्नुपर्ने अर्का पात्र हर्क साम्पाङजी हुनुहुन्छ। मैले तपाईँलाई हर्क साम्पाङजीको यो बिचको प्रस्तुतिबारे सोध्न चाहेँ क्या, उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
अब उहाँले राष्ट्रियताको इस्युमा जो कुराहरू बोलिरहनु भएको छ त्यो राम्रो कुरा हो होइन, बोल्नुपर्छ एउटा चाहिँ एउटा जिम्मेवार व्यक्तिले र देशको हित चाहने। त्यहाँपछि संसदमा नेपाली जनताले उहाँलाई चाहिँ चुनेर पठाइसकेपछि जनताको पक्षमा, राष्ट्रको हितको पक्षमा बोल्नु नै उहाँहरूको मुख्य दायित्व र कर्तव्य हो। त्यसमा उहाँ चाहिँ चुक्नु भएको छैन भन्ने मलाई लाग्छ होइन। र उहाँलाई पनि मेरो चाहिँ के अनुरोध छ भन्दाखेरि चाहिँ नि अब त्यो जुन फेसबुकहरूमा अलिक बढी आवश्यकभन्दा अलिक बढी नै अलिक त्यो स्टाटसहरू चाहिँ आउने गर्छ, त्यसमा चाहिँ उहाँले कमी गर्दा चाहिँ बेस्ट हुन्छ कि भन्ने मेरो भन्दा पनि आम पब्लिकहरूको कुरा हो यो होइन।
होइन, यो जुन होइन, यतिखेर तपाईँले यो जुन प्रसङ्ग कोट्याउनु भयो त्यही प्रसङ्गमा हामीले पनि प्रश्न गरेका थियौँ अनि उहाँको उत्तर चाहिँ यस्तो थियो क्या, यदि मैले यो लेखिनँ भने चाहिँ म मेरो अस्तित्व नै नरहेको जस्तो हुनेछ भनेर उहाँले भन्नुभएको थियो एउटा।
हजुर
किनभने उहाँले लेखेका स्टेटसहरू चाहिँ बुझ्न निकै टाइम लाग्छ, आम मान्छेले बुझ्न पनि कतै न कतै गाह्रो हुन्छ। यो फेरि पनि म हर्क साम्पाङको ठ्याक्कै प्रवक्ता भएर यो प्रश्न गरिरहेको छैन है, हेर्ने दर्शकहरूले चाहिँ त्यसरी नबुझिदिनु होला।
हजुर,
तर अर्का एकजना तपाईँ जस्तै अर्का भलाद्मी व्यक्तित्वलाई मैले प्रश्न गर्दा चाहिँ उहाँले के भन्नुभएको थियो भने हर्क साम्पाङले स्टेटस लेखेर नै फेसबुकको स्ट्याटसबाटै देशको पाँचौँ ठुलो शक्ति बनायो, त्यो स्टेटसमा के खराबी छ भन्ने पनि उहाँको एउटा तर्क चाहिँ थियो क्या। त्यो त फेरि सुन्दा कानलाई सुन्दा त मजै आउने कुरा छ नि, होइन र?
होइन यस्तो होइन, होइन कानलाई सुन्दा मजा आउँछ, तर कुरा के हो भने मैले जस्तो 10 गजा बनाएँ, काँडेतार फिल्म बनाएँ नि, त्यो त देशका लागि थियो नि, राष्ट्रको लागि थियो नि त। यो देशको शासकले बोल्न नसक्ने कुरा एउटा नवल खड्काले त बोलेको थियो नि होइन। तर चौथापी घेराबन्दी गरेर त्यो चिजहरूलाई निमुट्ने काम त भयो, गरिएको छ, तथापि हामी बौरेर आउँदैछौँ, आउँछौँ। हामी त्यसै हारेर या पिछो चाहिँ पिछो पछि हटेर भाग्नेवाला हामी होइनौँ होइन। तर म भन्दैछु, अनि कहिलेकाहीँ मलाई के लाग्छ भने नि, राष्ट्रियताको इस्युमा त तपाईँको करोडौँ लगानी गरेर ज्यानको बाजी राखेर होइन तपाईँको चाहिँ यहाँ स्वदेशी होइन विदेशीहरूको विरुद्धमा पनि तपाईँको चाहिँ त्यतिकै मात्रामा तिनीहरूको षड्यन्त्र र खतराबाट मोल्दै आएको नवल खड्का हो नि त, एक्लै लड्दै आएको हो नि त, जसले त बोलेर मात्रै होइन, तपाईँको त आफ्नो आर्थिक लगानी सम्पूर्ण लगानी गरेर जीवनमाथि नै चाहिँ धावा बोलेर कयौँपल्ट मलाई चाहिँ मार्नेसम्मका षड्यन्त्रहरू हुँदाखेरि तीबाट बचेर आएको नवल खड्का हो नि त, होइन।
तपाईँ हो। अँ। अँ। हो हो।
अनि काँडेतार जस्ता दसका जस्ता पिक्चरहरू मैले पब्लिकको बिचमा पुऱ्याउन खोजेको हो नि त, खोजे पनि भयो पनि केही हदसम्म, तर पूर्ण रूपमा हुन सकेन।
हो।
भन्न खोजेको मैले के भन्दाखेरि जसरी यी देशभक्ति कुराहरू, यथार्थ कुराहरू, राष्ट्रिय कुराहरू जनताले पब्लिकले बुझोस् भनेर मैले त पब्लिकका बिचमा पुर्याउन खोजेको थिएँ नि, तर पब्लिकले चाहिँ त्यो कुरा पब्लिकलाई बुझाउन खोजेको, पब्लिकमा पुर्याउन खोजेको, पब्लिकले चाहिँ थाहै पाएन। जो षड्यन्त्रकारीहरू छन् जसले यसो गर्छन् भनेको तिनले नै पहिला थाहा पाएर मलाई ठाउँको ठाउँ ठहरै बनाए, होइन।
होइन, षड्यन्त्रकारीहरू त पब्लिकभन्दा धेरै शक्तिशाली नै हुन्छन् नि त, चलाक हुन्छन्।
भन्न खोजेको अनि कहिलेकाहीँ लाग्छ हर्क साम्पाङको नि, हर्क साम्पाङको गतिविधि नि नवल खड्काले 10 गजा काँडेतार बनाए जस्तै यसका पार्ट 2 हो कि जस्तो लाग्छ क्या उहाँलाई। मलाई पार्ट 2 हो कि क्या हो?
ए ए हजुर, ए अँ अँ अँ
काँडेतार त मैले पार्ट 1 त बनाएँ, पार्ट 2 को भूमिका चाहिँ हाम्रो हर्क साम्पाङमा भइरहेछ भन्दाखेरि आनन्द पनि लाग्छ क्या।
अँ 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 हजुर हजुर हजुर
अनि कहिलेकाहीँ मैले भन्छु भने मेरो श्रीमती सत्यकला राई गायिका हो, होइन, उहाँलाई भन्छु अब काँडेतार चाहिँ हामीले बनायौँ, काँडेतारको पार्ट 2 चाहिँ हर्क साम्पाङकै भनेर भन्छु।
अँ
अनि उसले पनि त्यो कुरालाई गहिरो गरेर मनन गर्छ क्या।
अँ
भनेको अर्थ के भने राष्ट्रियको कुरामा, देशभक्तिको कुरामा, होइन, जति सशक्त रूपमा चाहिँ हामीले बोल्यौँ, होइन, 20औं वर्षदेखि सीमामा काँडेतार बार लाउनुपर्छ, सीमा नियमन गर्नुपर्छ, माटो मान्छे जोगाउनुपर्छ भने त 18 वर्ष पनि नवल खड्का कुर्ने हिँडेको एक्लै इन्डियन एम्बेसी अगाडि गएर चाहिँ खबरदारी गर्ने, रत्न पार्कमा जुलुस निकाल्ने, होइन, यस्ता कामहरू त मैले त हजारौँ गरेँ, तर के हो एक्लो भएँ, साथ दिएनन्।
खै अँ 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 हो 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 हो। होइन, तपाईँको योगदान अथाह छ, हामी जान्दछौँ तपाईँलाई।
हजुर,
आम दर्शकले कति जान्नुहुन्छ, कति थाहा छ त्यो आजको सायद हामीले अन्तर्वार्ता गइसकेपछि उहाँहरूले पनि थाहा गर्नुहुनेछ, तर तपाईँलाई हामी जान्दछौँ। तपाईँ बायोग्राफी वा सत्यतामा टेकेर मुभी चलचित्रहरू निर्माण गर्नुहुन्छ, कथाहरू बुन्नुहुन्छ। हर्क साम्पाङलाई तपाईँले दोस्रो पार्ट 2 काँडेतार भनेर तपाईँले भन्नुभयो। कतै न कतै हर्क साम्पाङको बायोग्राफी टाइपको वा उहाँकै कथामा कुनै चलचित्र बनाउने सोच छ तपाईँसँग? किनभने तपाईँ एउटा निर्माता, फेरि सत्य माथि टेकेर तपाईँ कथा बनाउनुहुन्छ। अर्को चाहिँ तपाईँको हर्क साम्पाङको नाम, हर्क साम्पाङको जीवनी लेख्नेहरू अहिले बजारमा बग्रेल्ती आइसके, हर्कवाद लेख्ने मान्छेहरू बजारमा बग्रेल्ती आइसके।
हुन त
तपाईँ चलचित्र बनाउने व्यक्तित्व हुनुहुन्छ, केही छ कतै हुन सक्ला भविष्यमा?
होइन, यस्तो हो, त्यो हुन नसक्ने सम्भावना नहुने त केही कुराको पनि हुन्न, होइन। तर तपाईँको चाहिँ नि राष्ट्रियको सभामा, सामाजिक अभियन्ताको कुरामा, होइन, तपाईँको चाहिँ नि हुन त मेरो म हुन त आफूले आफूले गरेको योगदान सबभन्दा ठुलो लाग्छ, मेरो चाहिँ नलेखिएको हो।
पक्कै पनि हो हो हो, तपाईँले लेख्नु भएको छ।
हुन त मैले अहिले आफ्नो पुस्तक नवल खड्का भन्ने पुस्तकै मैले जीवनी निकालेको छु, लोकार्पण गर्न बाँकी छ, त्यसमा धेरै चिजहरू मैले बोलेको छु, होइन, पब्लिकको बिचमा पुर्याउन मैले नसक्नु मेरो कमजोरी भइरहेछ।
हो हो हो। अँ अँ अँ
तर लाग्छ नेपालको कुनै पनि राजनेताले देशका सवालमा, देशभक्तिका सवालमा, राष्ट्रियताको सवालमा नवल खड्काले तुलना गरौँ, जोखौँ, एक पोल एकता के भन्छ नि, त्योभन्दा म बढी नै छु जस्तो मलाई लाग्छ क्या।
अँ एक धार्ने एक इसौले। अँ
बन्नुपर्ने चाहिँ नवल खड्का जस्ताको फिल्महरू हो यो देशमा भन्ने मलाई लाग्छ, होइन।
हो हो हो
तर के भयो भने एक्लो भएँ, किनभने म राजनीतिक मान्छे भइनँ क्या, म पोलिटिसियन भइनँ,
हो। तर तपाईँ फेरि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको त तपाईँ मुख्य नेता हो नि, मूल नेता हो नि। जुन क्षेत्रमा तपाईँको अहिले पेसा हो चलचित्रकर्मी, निर्माता सङ्घको त तपाईँ अध्यक्ष हो नि।
होइन। अब हो, म नेपाल चलचित्र निर्माता सङ्घको केन्द्रीय अध्यक्ष हुँ, होइन, अध्यक्ष हुँ, चलचित्र अब कलाकार सङ्घको केन्द्रीय अध्यक्ष हुँ।
राजनीति गरिन भनेर भन्दै गर्दा फेरि त्यो अपवाद जस्तो हुन जाला भनेर क्या। हो।
त्यो केन्द्रीय अध्यक्ष भएको बेलामा यो बागमती सफाई महाअभियान छ नि, अहिले चलिरहेको 13 वर्ष भयो, त्यहाँ लाखौँ मान्छेहरूले श्रमदान गरिसके, सुन्नुहोस् न, होइन।
अह अह। होइन, यो तपाईँको जस्तै तपाईँले चलचित्र
अब यो कुरा कहिले निक्ल्यो नवल खड्काले गर्यो भने आयो, आएन नि त।
सुन्नुहोस् न, चलचित्र सङ्घको वा चलचित्रकर्मीहरूको नेतृत्व भइसकेपछि चलचित्रलाई कसरी विकास गर्ने, चलचित्रलाई चाहिँ कसरी स्तरीय बनाउने भन्नेतिर पो तपाईँको ध्यान जानु पर्थ्यो होला।
हजुर,
कता फोहोर सफा गर्न त त्यो वडाले गर्थ्यो होला, नगरले गर्थ्यो होला।
होइन, त्यो त होइन, एउटा सेलिब्रेटी भएपछि समाजमा परिवर्तन रूपान्तर, किन एउटा कलाकारले लगाएको ड्रेस कपी गर्छ, एउटा हेयरको के अरे नक्कल गर्छ, स्टाइलको नक्कल गर्छ।
हो हो हो
अनि नेपालमा सामाजिक श्रमदान गर्नुपर्छ भनेर 13 वर्षदेखि बागमती सफाइ अभियान जो विश्वको एउटा नमुनाको नाममा र धेरै अवार्डहरू पनि प्राप्त गरिसकेको यो उदाहरणीय काम हो, जसको सुरुवाती कन्सेप्टकर्ता, संस्था आयोजना गर्ने संस्थामध्येको एक कलाकार सङ्घ जसको चेयरम्यान म हो, सुरुवाती अभियानकर्ता, कन्सेप्टकर्ता, र योभन्दा ठुलो नेपालमा अहिलेसम्म कुनै पनि श्रमदान र कुनै पनि अभियान चलेको छैन।
हो हो।
तपाईँ लेखेर राख्नुहोस् र प्रुभ गर्नलाई म ओपन च्यालेन्ज दिन्छु, होइन।
यतिखेर हर्क साम्पाङज्यूले चलाइरहनु भएको श्रमदान चाहिँ
होइन, त्यो श्रमदान राम्रो श्रमदान हो, त्यसमा मैले तुलना गर्न खोजेको होइन क्या, यो गलत अर्थ नलागोस्। भन्न खोजेको हामीले नगरेका होइनौँ नि त श्रमदान भनेपछि लाखौँ मान्छे इन्भल्भ भइसक्यो, मैले भनिरहेको छु।
हो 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 हो
त्यो अहिले तिलगङ्गा अगाडिपट्टिको तपाईँ रुखहरू रोपेको छ नि त्यहाँ, त्यसको आधा उनी रुख त मैले रोपेको हो, अहिले कता कता रुख भइसकेको छ।
हो
यस्ता कुराको चर्चा आयो आएन, किनभने मसँग त्यो चाहिँ नि सामाजिक अब यो विभिन्न खालका चाहिँ सञ्जालहरू अथवा त्यो खालको एउटा ग्रुप अथवा समूह मैले बनाउन सकिनँ
ओके। तपाईँ त फेरि एक्सन कट, लाइट, ल्याम्प, लाइट, क्यामेरा त तपाईँसँगै हुन्छ नि।
हुन्छ, तर के हो
सञ्चारकर्मीले त तपाईँ नवल खड्काको पाइला पाइला पछ्याउँछ, अझ पापाराजी भनिनेहरूले त तपाईँलाई खोजिरहेकै हुन्छन्।
किन जे जे कामहरू गर्यो त्यो चाहिँ चलचित्रकर्मी एउटा सामान्य कलाकारको रूपमा मात्रै हेरियो क्या। राजनीति एउटा व्यक्तिले गर्यो भने चाहिँ त्यो चाहिँ अभियानको रूपमा चल्दो रहेछ र त्यसलाई चाहिँ अब भयङ्कर हाम्रो चाहिँ जस्तो यो देशमा चाहिँ अब विदेशतिर त त्यसो नेताहरूलाई खासै मान्दैन, कलाकारहरूलाई खेलाडीहरूलाई भयङ्कर मान्छ। हेर्नुहोस् त्यही तपाईँको चाहिँ अब युरोप अमेरिका जाउँ त्यहाँ चुनाव हुन्छ, कता चुनाव आज हिजो भएर चुनाव हुन्छ, अब भोलि बेलुका भोलि बिहान चुनाव हुँदैछ भनेर भन्छ, न पोस्टर हुन्छ न नेता हुन्छ न केही हुन्छ, एउटा ढ्वाङ बाका छ बाटोमा राखिदिएको हुन्छ, कतिखेर मनपर्छ एक हप्तासम्म हुन्छ, यसो टक्काएर भोट त्यहाँ हालेको हुन्छ। अब त्यो केही थाहै हुन्न, को नेता हो के नेता हो कसैलाई थाहा हुन्न। अब त्यहाँ चाहिँ को थाहा हुन्छ, कलाकारहरू थाहा हुन्छ, खेलाडीहरू थाहा हुन्छ, भिड लागिरहेको हुन्छ। तर यहाँ चाहिँ जस्ट उल्टो छ क्या, यहाँ चाहिँ जस्ट उल्टो छ। नेता भनेपछि सबै त्यसका पछि लाग्ने होइन, मैले यो कसैलाई इङ्गित गरिरहेको छैन, तर चलचित्रकर्मी अथवा अभियन्ता अथवा चाहिँ त्यस्ता खालका चाहिँ समाज सुधारकहरूको चाहिँ वास्तवमा यहाँ गुमनाम गरिएको छ।
ओके।
यो सत्यले सरापको देश भन्छ नि, कहिलेकाहीँ चाहिँ ठ्याक्कै हो कि जस्तो फिल हुन्छ क्या।
यतिखेर सतीले सरापेको देश होइन, देशलाई सतीले सरापिनन्, सतीले सरापेको चाहिँ यहाँका नेताहरू अरे क्या, जो चाहिँ नेतृत्वमा पुग्छन् तिनीहरूको दिमाग चाहिँ त्यो कुर्सीमा बस्ने भ्रष्ट भइहाल्ने क्या,
हो, that's right point.
होइन?
यो यही पोइन्ट चाहिँ सायद अहिले यो सत्ता सञ्चालन गरिरहेका मान्छेहरूलाई तपाईँले भनेकै कुरामा लागू भइरहेको हो कि
हो। जस्तै हिजो बालेन्द्र शाह मेयर हुँदा चाहिँ दुई चारवटा एक दुईवटा मेयर साहब भन्ने चलचित्र बनाउनलाई चाहिँ लडाइँ भइरहेको जस्तो हामीलाई लाग्छ होइन। हर्क साम्पाङको बायोपिक बनाउँदाखेरि के होला त तपाईँ एज अ निर्माता?
होइन? मलाई चाहिँ के लाग्छ भने नि, अहिले ठ्याक्कै समय आइसकेको छैन, अझै आइसकेको छैन।
ए त्यो समय अलिक आइसकेको छैन,
केही समय उहाँको अझै योगदान अझै योभन्दा माथि उहाँको चाहिँ होइन एउटा उचाइ अझै पाउन उहाँले प्राप्त गर्न बाँकी छ।
उहाँ प्रधानमन्त्री बनिसक्नु भएपछि चाहिँ त्यो समय आउँछ भन्ने हो। हजुर।
त्यो उच्चमा पुगेपछि मुभी बनाउँदा यसको अर्थ हुन्छ। अहिले चाहिँ हतार गरे जस्तो हुन्छ, मेयर साहेब भए जस्तै। अब मेयर त अब कतिवटा छन्, अब त्यो मेयर भनेपछि त एउटा मात्रै भएन नि त। त्यसैले एउटा कुनै फिक्स एउटा पोइन्टमा गएपछि एउटा चेन्जेलको एउटा ठ्याक्क आइसकेपछि बनाउँदाखेरि त्यो चाहिँ इतिहास एउटा होइन मा चाहिँ दर्ज भएर रहन्छ र युगयुगसम्म त्यसलाई पढ्छन्।
कतै न कतै नवल खड्काको कन्सेप्टमा, नवल खड्काको कन्सेप्टमा त्यो रहनेछ, किनभने तपाईँ बायोपिकहरू मजाले बनाउनु हुने मान्छे क्या, देशकै बायोपिक बनाइरहनु भएको छ तपाईँले, हो होइन?
तर अहिले चाहिँ हतार हुन्छ होइन, त्यो कन्सेप्ट त रहन्छ नि। समाचार सुधारकहरू भीमदत्त जस्तो भीमदत्तै बनाइयो होइन, भीमदत्त पन्तको जीवनीमा एउटा शहीदको देशकै अब एउटा पुरा हजुर त्यो कुरा गर्छ।
तपाईँ देशकै बायोपिक बनाइरहनु, यो जस्तो काँडे तार भन्ने त बायोपिक हो नि, त्यो त तपाईँको जे यथार्थ हो त्यो कुरा क्या तपाईँको।
तर अहिले हतार गर्नुहुन्न, अहिले चाहिँ समय पर्खिनुपर्छ भन्ने हो चाहिँ।
कतै न कतै यसो चिया चौतारीतिर हामीले गफ गर्दा चाहिँ हामीले के सुनेका छौँ भने नवल खड्का एन्ड सत्यकला राईहरू पनि अब श्रम संस्कृति पार्टीमा चाहिँ श्रम संस्कृति पार्टीसँग मिलेर समाजलाई योगदान गर्नलाई कतै न कतै सहभागी हुँदै हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ। भन्न मिल्छ भने भनिदिनुहोस् न, के छ के छ?
होइन, हामी सकारात्मक छौँ होइन।
हजुर।
अब जुन श्रम संस्कृति पार्टीले सुधारात्मक कामहरू जुन तरिकाले गरिरहेछ त्यसको हामी पक्षधरै हौँ।
हो।
देशको लागि, राष्ट्रको लागि, देशभक्तिको कुरा, राज्य यो देश बचाउने कुराहरू जो कोहीले गरे पनि हामी त्यसको समर्थक हौँ, साथ दिन्छौँ होइन।
हजुर हजुर।
धनबसी उहाँले उठाएका विषयहरूमा साथ नदिने भन्ने कुरा छैन, तर पार्टीमै प्रवेश गरेर भोलिको दिनमा हामीले चाहिँ नेतृत्व लिने कुराहरूमा चाहिँ यो छलफलकै विषय छ।
हजुर।
अहिले चाहिँ त्यहाँ मतलब हामीले आबद्धता जनाइसकेको अवस्था होइन।
हर्क साम्पाङ त फेरि तपाईँको जिल्लामा जन्मिएका नेता पनि हुन् होइन?
किन हर्क साम्पाङ नै हो, आरएन राई नै हो, त्यहाँ श्रम संस्कृति पार्टीको त उर्वर भनेकै खोटाङ जिल्ला हो नि, त्यसरी भन्ने हो नि त
निकै। अनि किन सहभागी नहुने भन्ने?
होइन। त्यसमा हामी हुँदैनौँ पनि त भनेको छैनौँ नि त, छलफलमै छौँ, वार्तामै छौँ होइन। अब कुराकानी हुँदै जान्छ। अब पहिला त त्यहाँ जानुभन्दा पहिला त नेतृत्वसँग कुरा गर्नु पऱ्यो, आफ्ना उद्देश्यहरू, आफ्ना योजनाहरू होइन, आफ्नो पनि त केही त दिनु पऱ्यो नि भिजन। त्यतिको पिछलौटे लागेर जय जयकार गर्ने त हामी होइनौँ नि त, त्यसै त जाने त होइन नि त।
त्यतिको नवल खड्का जतिको एउटा ओज बोकेको एउटा ओजपूर्ण मान्छे।
हाम्रा कुराहरू सुनवाई हुन्छ हुँदैन, हाम्रा विषय जस्तो सिमानामा काँडेतार बार लाउने भन्ने मुख्य योजना हो हाम्रो होइन। एक नम्बरमा सिमाना नियमन गर्नु पर्यो र सिमानामा काँडेतार बार सक्दा पर्खाले लाउनु पर्यो, नसक्दा नि काँडेतार बार लाएर हाम्रो चाहिँ भएको जमिन जङ्गै पिलरलाई आधार स्तम्भ बनाएर यो मुलुकलाई जोगाउनु पर्यो पहिलो कुरा चाहिँ भन्ने हाम्रो एजेन्डा हो। यो चाहिँ एजेन्डा श्रम संस्कृति पार्टीले उठाउँछ र यसलाई चाहिँ एक्सेप्ट गर्छ भने म तयार छु।
यतिखेर म तपाईँलाई अलिकति तपाईँको पेसामा फर्काएँ है, र अहिले रिसेन्ट चलिरहेको इस्यु र तपाईँको पेसालाई जोडेर अलिकति कुरा गरौँ अनि हाम्रो बसाइलाई अन्त्य गरौँ। बालेन्द्र शाहज्यू चाहिँ कलाकार हुनुहुन्छ, उहाँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ यतिखेर। तपाईँ पनि तपाईँको क्षेत्रलाई नेतृत्व गरिरहेको एउटा अध्यक्ष, कतै न कतै तपाईँहरूको चेत पनि उस्तै लाग्छ क्या, देश बनाउन पर्छ, विकास हुनुपर्छ भनेर दुईजना नै खटेको जस्तो पनि देखिन्छ। अहिले प्रतिपक्ष बेन्चमा पनि हर्क साम्पाङजी पनि कलाकार नै हुनुहुन्छ। अहिले देश चाहिँ कलाकारमय भएको छ, सञ्चारकर्मीमय भएको छ। संसदमा हेर्ने भने चाहिँ नेपालका टप टप भनिएका सञ्चारकर्मीहरू यतिखेर त्यहाँ ढ्याप ढ्याप गरेर बसिरहनु भएको छ होइन। अनि टप टप कलाकार भनिएकाहरू अहिले माननीय छन्, अनि टप टप विचारक भनिएकाहरू पनि त्यहाँनिर छन्, अनि युवा भनेको त युवाको त गोठै छ त्यहाँनिर होइन। तपाईँको क्षेत्रलाई प्रधानमन्त्री बालेन्द्र शाहज्यूले वा उहाँको पनि क्षेत्र कलाकारिता क्षेत्रलाई उहाँले कसरी हेरिरहनु भएको छ, कसरी हेर्दै हुन्थ्यो?
अहिलेको बजेट भाषणमा चाहिँ चलचित्रलाई खासै सम्बोधन भएको मैले पाइनँ। धेरै चिजहरू सुधार गर्नुपर्ने आवश्यक छ र अब कलाकारहरू स्वाभाविक रूपमा देश, राष्ट्र, राष्ट्रियता, माटो, समाजसँग चाहिँ त्यसको बिम्बसँग खेल्ने मान्छेहरू हो। त्यसैले गहिरो गरी त्योसँग सम्बन्ध जोडिएको हुन्छ, गाँसिएको हुन्छ। तर ऊ आफ्नै खुट्टामा उभिएको छ कि होइन, स्वचालित हो कि परिचालित हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
स्वचालित हो कि परिचालित हो?
परिचालित हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँ परिचालित भन्दै हुनुहुन्छ?
होइन, म त्यसरी आरोप लगाएको छुइनँ। त्यो चाहिँ नेपाली जनताले गहिरो गरेर अध्ययन मतलब वाच गरिरहेका छन्, होइन, वाचडगको काम गरिरहेका छन्।
तपाईँको तर्क त त्यस्तै आयो त।
अब त्यो त कामले र भोलिका दिनमा गर्ने व्यवहारले देखिन्छ। र यो मैले अहिले चाहिँ कसैमाथि आरोप लाउनुभन्दा पनि यहाँ मान्छेहरू चाहिँ धेरै मान्छेहरू दिनभरि चाहिँ मौसमी राष्ट्रवाद देखाएर चाहिँ रत्नपार्कतिर शान्ति बाटिकातिर उफ्रिने, रात परेपछि चाहिँ एमबिसी सुलुक्क छिर्ने र दिनभरि भएका घटनाक्रम र त्यहाँ चाहिँ रमाएर बस्ने, रोसेर बस्ने मान्छेहरू पनि हामीलाई थाहा छ, होइन।
ब्रिफिङ गर्ने भनौँ न। ए त्यस्तो प्रमाणित मान्छेहरू त छन्, चिन्नुहुन्छ तपाईँ?
एजेन्टका रूपमा कामहरू पनि गर्ने हामीलाई धेरै मान्छेहरू थाहा छ, किन हामी भिक्टिम भएका छौँ नि त्यस्ता मान्छेबाट।
ए तपाईँलाई थाहा छ त्यो?
हजुर, धेरै मान्छेहरू छन्।
तपाईँलाई थाहा छ प्रमाणहरू छन् कि?
प्रमाण के मेरै पुस्तकमा कति लेखेको छु नि मैले, नम्बर खड्का पुस्तकमै सर्जना गरिदिएको छु नि, होइन।
ए हजुर, कहिले आउँदैछ तपाईँको पुस्तक?
अहिले यो रेडी भइसकेको छ र केही चाहिँ अब व्यक्तिगत साथीभाइले त लिइ पनि राख्नु भएको छ, तर लोकार्पण गर्न बाँकी छ।
ए हजुर,
लोकार्पण चाहिँ चाँडै गर्दैछु, तपाईँहरूलाई नै बोलाएर गर्ने हो।
फेरि तपाईँले लेखेकै कुरा चाहिँ सत्य, सुन्नुहोस् न, तपाईँले लेखेकै कुरा सत्य हुन् भनेर कसरी मान्लान् र मान्छेले?
त्यस कारणले त्यही पनि कति कुरा खुलासा गर्दैछु मैले, आधार प्रमाण सबै दिएको छु नि त मैले त, सबै छ मसँग, सबै छ।
ए तपाईँले प्रमाण चाहिँ पेस गर्नुभएको छ त्यो लेखाइमा, प्रमाणसहित तपाईँले पेस गर्नुभएको छ।
होइन, प्रमाण भनेर त्यो छापेको छैन, तर त्यो घटनाक्रमहरू र ती व्यक्तिहरू जो मान्छेहरूको नामहरू होइन, जुन तरिकाले मैले त्यहाँ प्रस्तुत गरिरहेको छु त्यसले खुलासा बनाउँछ।
ए दूतावासबाट परिचालित मान्छेहरूले तपाईँलाई लखेटे वा बालेन्द्र शाहलाई परिचालन गरिरहेछन् भन्ने यो चाहिँ अब गम्भीर आरोप हो क्या कतै न कतै।
होइन, मलाई लखेटेको कुरा त
किनकि फेरि नेपालीहरूलाई सुन्नुहोस् न, नेपालीहरूलाई राम्रो अनि सजिलो चाहिँ के छ भने आफू असफल हुने हुने लागिसकेपछि फलानालाई आरोप लगाइदियो अनि मुद्दा खेप्नु पऱ्यो खेपाउँला, लड्नु पऱ्यो भने लडौँला, त्यो एउटा परिपाटी चाहिँ नेपाली यो सोसाइटीमा देखिन्छ क्या। जस्तै हामीले पहिला बच्चामा के सुन्थ्यौँ भने 20 रुपियाँ लोन लिएको त्यो चाहिँ 200 बनायो भनेर चाहिँ त्यो शून्य थपेर 2000 बनायो भन्ने त्यो एउटा हामीले सानो यो पढ्थ्यौँ क्या, थप्यो भन्ने त्यो यो फेरि त्यो संस्कारबाटै आएको हो नि त, हामी त त्यही भन्छन् क्या मान्छेहरू।
एउटा सुना कहाँबाट बढेको भने जस्तो होइन। मैले त केही पाउनु पनि छैन, केही गुमाउनु पनि छैन। मैले त दिने हो, मैले त सर्वस्व दिइसकेँ, मेरो दिमाग दिइसकेँ, मेरो उमेर दिइसकेँ, मेरो लगानी सब पुरा यसमा इन्भेस्ट गरिसकेँ र समाजलाई दिनलाई हिँडेको मान्छे हो म।
हो हजुर
मलाई लिनु केही पनि छैन, मैले दिएँ पनि होइन।
हजुर
अब हुने भए जति सबै दिइसकेँ भन्दा नि हुन्छ होइन।
हो
अब केही रहल पहल दिने हो मैले, सिधा कुरा।
हो
तर मैले यो भनिराखेको छुइनँ कि फलानु चाहिँ स्वचालित हो, फलानु चाहिँ सञ्चालित हो भनेर भनेको छुइनँ। तर त्यसमा चाहिँ फरक बुझ्नुपर्छ नेपाली जनताले भनेको, स्वचालित हो या सञ्चालित हो, त्यो चाहिँ समय लाग्छ क्या बुझ्नलाई।
ओके।
अब त्यो बन्ने क्रममा चाहिँ अब यो अहिलेको सरकार अथवा प्रतिपक्ष पनि होलान् कति, ती सबैलाई चाहिँ नेपाली जनताले गहिरो गरेर नजिकबाट निहालिरहेका छन् र त्यसको चाहिँ लगभग लगभग केही केही छनकहरू यहाँ देखा पर्न थालिसकेका छन्, गम्भीर चाहिँ छनकहरू देखा पर्न थालेका छन्। तर त्यो प्रमाणित भएको दिन त फेरि हिजो त हेलिकप्टरतिरबाट कता कताबाट मान्छेहरू भागे, त्यो पनि अवसर प्राप्त हुन नि तिनीहरूलाई।
अब हेलिकप्टर छैन,
हस्त नमस्ते नै हो,
त्यति पर त नपुग्ला।
नेपाली जनताले छोड्दैन।
किनभने आजित भइसके, आजित भइसके।
छोड्दैन, नेपाली जनताले छोड्दैन। बालेन्द्र शाह र हर्क साम्पाङ दुईजना अहिले एउटै मोमेन्टबाट उदाएको जस्तो लाग्छ क्या, लौरो मोमेन्टबाट उदाएका हुन् नि त दुईजना, होइन?
हजुर हजुर,
धरानमा मेयर भने मेयरको रूपमा हर्क साम्पाङ उदाए, काठमाडौँमा बालेन्द्र शाह उदाए। अनि अहिले मेन स्ट्रिम पोलिटिक्समा चाहिँ यी दुईजना नै छन् क्या। तपाईँले छान्न पर्यो भने, दुईटालाई तुलना गर्नु पर्यो भने कामको आधारमा वा उहाँहरूको राष्ट्रियताको आधारमा तपाईँले तुलना गर्नु भने को 100 को 99 भेट्नुहुन्छ तपाईँले?
होइन यस्तो हो। अब हर्क साम्पाङले अहिले अभियानको रूपमा मात्रै चलाइराख्नु भएको छ र सुशासनका विषयमा लेख्दै र बोल्दै आउनु भएको छ। ठ्याक्कै काम गर्ने ठाउँमा चाहिँ उहाँ अहिले पुग्नु भएको छैन। काम गर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ भोलि बालेनले भन्दा ठुलो मिस्टेक गर्नुहुन्छ कि अथवा त्योभन्दा बेस्ट गर्नुहुन्छ, त्यो बाँकी नै छ।
ब्लन्डर गर्नुहुन्छ कि बालेन शाहले जे गरे त्यो त
त्यसैले यति नै कुरामा चाहिँ यो अब्बल यो कम हो भनेर आकला गर्नु भनेको चाहिँ फेरि हतार हुन्छ, हतार हुन्छ।
अब्बल र दोयम भनेर छुटाउन सकिने अवस्था हतार हुन्छ।
किनभने बालेन शाहको त 100 डेज पनि त पुऱ्याउनु दिनु पऱ्यो नि त, 100 डेज पनि पुगेको छैन। त्यस कारणले गर्दा अहिले नै यिनीहरू को हुन् भनेर चाहिँ जोखेर तलमाथि गर्नु अथवा नम्बरिङ गर्नु भनेको चाहिँ मैले अलि हतार गरे जस्तो हुन्छ।
50 दिन बालेन शाहले शासन गर्दाखेरि 48 अरब रुपियाँ चाहिँ नेपाललाई ऋण लाग्यो क्या। त्यसमा नवल खड्काको टाउकोमा पनि ऋण थपियो, म एमके चामलिङको टाउकोमा पनि ऋण थपियो, होइन? अब 100 दिन पुग्दा के हुने होला है? कतै न कतै 50 दिन जस्तो शासन गर्दै गर्दा नेपालले कुनै अमुक मुलुकको भूमि मिचेको सम्मको फन्डा आइसक्यो, भारतले चिच्याहट गरिरहेको छ। कतै न कतै बालेन शाहका सकारात्मक रूपमा प्रमोट गर्ने प्रमोटरहरूले चाहिँ के भाष्य सिर्जना गरिरहेका छन् भने यो सीमा सम्बन्धी विवाद दशकौँदेखि र सदियौँदेखि रहिआएको सीमा विवादलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नलाई यो भूमिका खेले, अनि यो कुराले चाहिँ अब नेपालको सीमा समस्या चाहिँ सधैँको लागि अन्त्य हुन्छ भनेर त्यो भाष्य पनि बनाएर बजारमा फालिराखेको अवस्था छ क्या।
बुढापाकाले भन्छ नि, कुलो र कुरो जता लग्यो भने हुन्छ, तर होइन होइन, तर म भन्दैछु, तर नेपालले भारतको भूमि मिचेको छ भन्नु चाहिँ सरासर गल्ती हो।
तर जबरजस्त अनि शक्तिशाली तरिकाले यो भाष्य, जुन भाष्य आइरहेछ नि,
हाम्रा सेना गएर त्यहाँ बसेका छैनन्, कालापानी लिपुले लिम्पियाधुरामा छिर्न दिएका त्यसरी चाहिँ कब्जा गरेर बसेका छैनन्। त्यो कब्जालाई चाहिँ कब्जा भनिन्छ, सेनासहित आएर बसेकोलाई चाहिँ। अब दुई मुठा साग पर्तेर रोपेर खाए झुकेर भनेर चाहिँ त्यसलाई कब्जा भनिँदैन र त्यो गलत हो, त्यो गलतलाई गलत नै साबित हुन्छ, त्यो गलत हो।
बालेन शाहले माफी माग्न पर्ने वा राजीनामा दिन पर्ने कुराहरू गरिरहेका छन् मान्छेहरू, होइन? उनले के गर्दाखेरि चाहिँ यो उनको गल्ती सच्चिएला क्या तपाईँको बुझाइमा?
होइन, उहाँले अब जुन कुरा बोलिरहनु भएको छ के का आधारमा, कुन तथ्यमा टेकेर, कुन प्रमाणमा टेकेर, कुन इतिहासविदको कुरालाई सुनेर, कुन नक्सालाई हेरेर उहाँले बोल्नु भएको छ। उहाँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो? मेयर हुँदा ग्रेटर नेपाल फिर्ता दिन्छु भनेर लिन्छु भनेको नि त उहाँले त्यो त होइन। र अहिले चाहिँ जङ्गे पिलरलाई आधार स्तम्भ मानेर काँडेतार बार लगाउँ, सीमा नियमन गरौँ भनेर नौलखा जस्ता अभियन्ताहरू बोलिरहेको अवस्थामा भएको एउटा सामान्य चाहिँ त्यो पनि मिचेर चाहिँ एकदम चारैतिर ल्याइरहेको अवस्थामा नेपालले उल्टो मिचेको छ भने चाहिँ कुन आधारले बोल्नुभयो? त्यो आधार प्रमाण तथ्य चाहिँ नेपाली जनताले खोजिरहेको छ। उहाँले सायद पेस गर्नुहुन्छ होला र उहाँलाई पेस गर्नको निम्ति चाहिँ नि अब संसदमा अब उहाँले कहाँ प्रस्तुत गर्नुहुन्छ त्यो हामी हेर्न बाँकी छ। हेरेपछि तथ्य प्रमाण केही रहेछ भने हो रहेछ भनौँला, तर जबरजस्ती चाहिँ दुई मुठा साग हामीले चाहिँ यहाँ लाएर खायौँ या पारी पर्छ यो मुखले भनेर होइन, कसैलाई दुई चारजना मान्छेलाई चाहिँ त्यो एजेन्टहरूलाई होइन, कुनै त्यस्ता खालका चाहिँ बनी बनावट चाहिँ दलालहरूलाई उक्साएर भन्न लगाएर त्यो नेपाली जनताले, देशभक्त नेपालीहरूले मान्नेवाला छैन, पत्याउनेवाला छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस् त, धन्यवाद तपाईँहरूलाई।